nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री माधव कुमार नेपाल र कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला बीच भएको भेटलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। कोइराला दाहाल सहमति 3000 लडाकु मात्र समायोजन समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले शान्ति सम्झौताका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच माओवादी सेनाका 3000 लडाकु मात्र समायोजन गर्ने सहमति भएको रहस्योद्घाटन गरेका छन्। प्रधानमन्त्री नेपालले आइतबार बिहान कोइरालासँगको भेटमा पनि त्यो संख्याको सेरोफेरोमा टुङ्गो लगाउन सुझाव दिएको बताए। सोही पत्रिकाले राजधानीकै घर घरमा औषधि पुगेन, सिकारुले गाडी चलाउँदा बजै र नातिनी मारिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुरक्षाका लागि दाहाललाई गुहार समाचारमा कान्तिपुर लेख्छ, माओवादीको मजदुर संगठनका 3 कार्यकर्ताले आफूहरू पार्टी नेताबाटै असुरक्षित भएको भन्दै अध्यक्ष पुष्पकमल दाहाललाई जीवन रक्षाको आग्रह गरेका छन्। उनीहरूले जीवन सुरक्षा गराई पाऊ भनी दाहाललाई निवेदन दिएका हुन्। उनीहरूले अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष शालिग्राम जम्मर कटेलको निर्देशनमा आक्रमण भएको आरोप लगाउँदै सुरक्षाको माग गरेको निवेदन पत्रमा उल्लेख गरेका छन्। सोही पत्रिकाले कोइरालाले प्रधानमन्त्रीलाई आश्वस्त पारे यो सरकार ढल्दैन, चिनिया उपमन्त्री आउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले बैठकमा प्रधानमन्त्रीको चुनौती, मलाई सिध्याउँछु भन्ने नसोच समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी केन्द्रीय कमिटिमा उपस्थित भएर आफूलाई सिध्याउँछु भनेर नसोच्न नेतृत्व र केन्द्रीय सदस्यहरूलाई चुनौती दिनुभएको छ। पार्टीको केन्द्रीय कमिटिमा आइतबार बोल्दै प्रधानमन्त्री नेपालले आफू पार्टीमा 15 वर्षसम्म महासचिव भएको अनुभवको स्मरण समेत गराउनु भएको थियो। प्रधानमन्त्री नेपालले अत्यन्त विचारोत्तेजक रूपमा आफ्ना धारणा राखेर केन्द्रीय कमिटिलाई आफ्नो पक्षमा बदलिदिनु भएको थियो। आजै प्रकाशित गोर्खापत्रले पनि संवैधानिक निकाय लामो समयदेखि प्रमुखविहीन पदपूर्तिमा सहयोग गर्न प्रधानमन्त्रीको आग्रह, गतिरोध अन्त्य चाँडै प्रचण्ड, पुस्तक स्टोरमा विद्यार्थी रितै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रहरीको यातनाबाट बाबु छोराकै मृत्यु समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चोरीको आरोपमा 10 दिन अघि पक्राउ परेका 5 4 प्राम्बुङ गाविस 4 का 25 वर्षीय विक्रम ग्याङ्री मगरको प्रहरी यातनाका कारण शनिबार राति मृत्यु भएको छ। यसअघि सोही आरोपमा पक्राउ गरिएका विक्रमका बाबु दलबहादुरको पनि प्रहरी यातनाकै कारण गत 1 गते मृत्यु भएको थियो। आजै प्रकाशित नयाँ पत्रिकाले पेस्तोलको बिगबिगी, सामाजिक सुरक्षामा पेस्तोल चुनौती बन्यो तर अपराध रोक्न प्रहरीसँग योजना छैन शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। शेयर कारोबार ठप्प समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल स्टक एक्सचेन्जमा आइतबार कुनै पनि कम्पनीको शेयर खरिद बिक्री भएन। लगानीकर्ताले खरिद बिक्री आदेश नदिएपछि कारोबार रोकिएको हो। नेप्सेमा कारोबार रोकिएको यो तेस्रो पटक हो। सोही पत्रिकाले आर्थिक वृद्धि दर 4% सीमित हुने, चालु खर्च अधिक, पुँजीगत खर्च कमजोर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.